Thank you.
Thank you so much. Thank you so much.
के छ, सन्चै हुनुहुन्छ सबैजना?
हजुर, सन्चै छौँ।
सन्चै छ।
भोलिदेखि फिल्म रिलिज छ होइन, कतिको निन्द्रा लागेको छैन?
हजुर,
जान्वी चाहिँ निदाउनु भएको छ कि छैन?
निन्द्रा त लागिरहेको छ।
हजुर,
यो फिल्म भएपछि काम त गरि नै रहनुपर्छ, काम गरेपछि फिल्म आउने यो भइ नै रहन्छ होइन। सो निन्द्रा त लागिरहेछ, अहिलेसम्म त लागिरहेछ, आज बेलुकाको थाहा छैन।
आज बेलुका चाहिँ थाहा छैन। फली चाहिँ निन्द्रा कतिको लागिरहेछ? तपाईँको त डेब्यु फिल्म होइन, कस्तो हुँदो रहेछ यो फिल्म रिलिज हुने दिनसम्मको माहौल कस्तो लाग्दो रहेछ?
मलाई त 2-3 दिनदेखि निद्रै लागेको छैन, के होला हुन्छ भनेर।
त्यही भएर चस्मा लाउनु भयो,
चस्मा लगाएर अहिले सुत्यो।
चस्मा लगाएर सुत्नु त भएको छैन नि।
म चस्मा लगाएरै सुत्छु जहिले।
जस रमाइलो भइरहेछ। डर र एक्साइटमेन्टमा के बढी लाग्दो रहेछ?
डर चाहिँ बढी लागिरहेछ कि मलाई चाहिँ।
हजुर, यता कुशल चाहिँ कस्तो भइरहेछ? तपाईँ चाहिँ कतिको सुतिराख्नु, सुत्नुहुन्छ तपाईँ कतिको?
फिल्म आउने बेला चाहिँ रातिभन्दा पनि दिउँसो बढी निद्रा लाग्छ, राति त निद्रा लाग्दैन, अनि रेस्ट चाहिहाल्छ, दिउँसो सुतिन्छ, रेस्ट हुन्छ, मन चाहिँ ढुकढुक भइरहन्छ।
ए हजुर हजुर
पहिला पनि यस्तै भएको थियो,
हजुर हजुर। कतिचोटि घन्टी बज्छ?
घन्टी मनमा त बजिरहन्छ, तपाईँले कताको घन्टी भन्दा
मनको घन्टी के मनमा होइन, त्यो घन्टी भन्दाखेरि पनि होइन, त्यो हुन्छ नि कसैलाई देख्ने बित्तिकै घन्टी बज्छ भन्छन् होइन, बेलुका सुत्ने बेलामा नि मनमा ढुक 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 त्यो वाला घन्टी के।
ए अँ ढुकढुक अँ त्यस भइरहेको मुभी रिलिज हुने बेला सबैलाई यस्तै हुँदो रहेछ, मलाई नि।
आसमाजीको त धेरै पछि होइन, हजुरलाई चाहिँ कतिको टेन्सन लाग्दो रहेछ, निन्द्रा कतिको लाग्दो रहेछ? ओहो फिल्म रिलिज आइसक्यो अब के होला भन्ने त्यस्तो फिल चाहिँ पर्दो रहेछ कि नै?
अब आफूले गरेको काममा अलिअलि पिर हुनु, एक्साइटमेन्ट हुनु स्वाभाविक कुरा हो। मिक्स फिलिङ्स छ। झन् अब त भोलि नै आइसक्यो डेट होइन, बुकिङहरू ओपन भइसकेको छ, बुक हुँदैछ, रमाइलो पनि लागिरह, डर पनि लागिरह, फिङ्गर क्रस गरेर बसिरह।
बुकिङ खुलिसकेको छ, हेर्नुहुन्छ कि चेक गर्नुहुन्छ कि नै, कतिको रातो भयो, कुन कुन हलमा रातो?
अफकोर्स गर्छौँ, त्यो त्यही त हो एक्साइटमेन्ट भनेको होइन, कति बुकिङ भइरहेछ, कसरी लिइरहनु भएको छ अडियन्सले भन्ने चिज।
बुकिङको आइसक्यो मेसेज।
बुकिङको मेसेज आइसक्यो।
त्यो चाहिँ साइलेन्टमा राखौँ।
बुकिङको आइसक्यो राखेँ भाइ।
बुकिङ भर्खरै त्यहाँ हेरेर आएको है हामीले।
त्यही त, आज हामी तिन भाइको हामी आकस्मिक पत्रकार सम्मेलनमा पनि छौँ होइन। अब यो सम्भवतः अन्तिम पनि हुन्छ फिल्म अगाडिको लागि चाहिँ होइन। कुशलजी के भन्न चाहनुहुन्छ र आज यो पत्रकार सम्मेलन चाहिँ किन राखिएको, के भन्न चाहनुहुन्छ मेन कुरा चाहिँ?
पहिला त राख्ने बित्तिकै हजुर आइदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। अब भोलि फिल्म रिलिज हुँदैछ, अब बुकिङ पनि खुलेको छ, त्यही भएर अब दाइहरूले अब फेरि भेटघाट गरौँ भनेर राख्नुभएको होला। अब हजुरहरूले पनि सपोर्ट गरिदिनु होला, एकचोटि गएर हेरिदिनु होला। र हजुरहरू मार्फत जति पनि हामीलाई हेर्नुहुन्छ सबैलाई हामी बिन्ती गर्छौँ कि एकचोटि हेरिदिनु होला हलमा आएर। त्यसपछि मन परेन भने गाली गर्नु होला र त्यो गाली हामी पाउँदैन भन्ने चाहिँ आशा छ हामीलाई।
त्यही त कुशलजीको हाम्रो यो झिङ्गे दाउ पनि एकदम राम्रो भएको थियो, त्यस पछाडिको यो फिल्म हो होइन। कतिको डर लागिरहेको छ र कतिको प्रेसर फिल भएको छ यो फिल्म पछाडि चाहिँ?
प्रेसर भए अब फर्स्ट फिल्म जे भने एकदमै राम्रो भयो, सबले मन पराइदिनु भयो, त्यस्तै यो पनि हुन्छ भनेर नै आशा छ एउटा। र दर्शकहरूले मन पराउँछ भन्ने चाहिँ मलाई अलिकति ढुक्क छु, तर पनि डर चाहिँ लाग्दो रहेछ क्या।
आज हामी तिन भाइको अर्को भाइ चाहिँ कहाँ जानुभयो दाजुभाइ, कहाँ छोडेर आउनु के छ,
आज मात्र होइन, तपाईँहरूको किन झुल्दाइसँग राम्रो छैन?
के हो अंश बन्द भएको थियो क्या?
उहाँ सुटिङमा व्यस्त हुनुहुन्छ, झापा हुनुहुन्छ उहाँ चाहिँ, उहाँको मुभीको सुटमा हुनुहुन्छ।
उहाँ अहिले काठमाडौँ बाहिर हुनुहुन्छ।
उहाँसँग कुरा भइरहेको छ हाम्रो, अनि हामीले भनेको पनि हो कि पोसिबल छ भने टिमसँग सल्लाह गरेर 2 दिन 3 दिनको लागि भए पनि आउनु भनेको हो। दाइले पनि ट्राई गर्नुभएको हो, तर कहिलेकाहीँ अब सुटिङको सिचुएसनै त्यस्तो भइदिन्छ कि एउटा काममा कमिट गरिसकेपछि मुभ हुन पाइँदैन, त्यो एज एन आर्टिस्ट हामीले बुझ्नुपर्छ। So we understand that.
भाउजू, ए भाउजू हो कि जेठानी?
भाउजू आज भाउजू
तपाईँहरूको त जेठानी पर्छ, उहाँहरूको भाउजू।
हजुर, लक्ष्मी दिदीको कुरा गर्नुभएको, लक्ष्मी दिदीको आज कहाँ
हजुर,
अहिले दिदी पार्टीमा पनि आबद्ध हुनुहुन्छ नि त, अनि उहाँको शपथको समथिङ के प्रोग्राम छ भन्दै हुनुहुन्थ्यो, बिहान भेट भएको हो मेरो, अनि हामीले ट्याकल गर्दैछौँ भनेर ढुक्क हुनुहुन्छ दिदी, अहिले त्यसमा लाग्दै हुनुहुन्छ, हाम्रो फुल सपोर्ट छ।
घन्टीको आज के छ नि त पार्टीको, उहाँले सोसियल मिडियाबाट साथ दिइरहनु भएको छ, तर आज चाहिँ उहाँको त्यो पार्टीको
टाइमिङ जुधेर चाहिँ उहाँ पनि जानै पर्ने भयो उहाँको, अनि त्यही भएर चाहिँ
देश पनि हेर्नु पर्यो, मुभी पनि हेर्नु पर्यो, मुभीको पाटो हामी सम्हाल्दैछौँ, देश उहाँले।
सम्हाल्दैछौँ।
त्यो त फिल्म आइराख्दाखेरि चाहिँ धेरैजनाको गुनासो हल नपाएको भन्ने हुन्छ होइन। हामी तिन भाइको चाहिँ व्यापक चर्चा पनि भइरहेको छ, कतिको हलहरू पाउनु भएको छ, कतिको दर्शकको साथ पाइराख्नु भएको छ?
एज एक्सपेक्टेड त पाएको होइनौँ हामीले सो होइन, किनभने मर्निङ सोहरू बढी छ, इभिनिङ सोहरू धेरै छैन, फ्राइडे रिलिज हो त्यही भएको भएर चाहिँ। तर I think बिस्तारै बढ्छ कि अडियन्स बढ्दै गएपछि पनि हलको मान्छेहरूले पनि हामीलाई विश्वास देखाउनुहुन्छ कि। अनि उहाँहरूलाई यहीँ हजुरहरूकै थ्रुबाट रिक्वेस्ट पनि गर्न चाहन्छौँ, किनभने अरू नेपाली मुभीहरू छैन अहिले, धेरै पछि चुनावको माहौल भएको भएर कतिजनाले डराएर यो माहौलमा फिल्म पनि रिलिज गर्नुभएको छैन नि त। हामी तिन भाइ फर्स्ट मुभी हो जुन चाहिँ यो चुनावी माहौलमा आउन लागेको मुभी हो। सो यसलाई चाहिँ एक्सेप्ट गरेर अनि अलिकति थिएटर्सहरू सोहरू बढाइदिनु भयो भनेदेखि चाहिँ हाम्रो लागि पनि एकदमै राम्रो हुन्थ्यो भन्ने आश छ। अनि त्यो पनि अब भोलि फर्स्ट डेको सोबाट I hope बढ्छ।
कस्तो राम्रो दिन परेछ है भोलि। अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहण गर्ने दिन होइन,
हजुर हजुर,
त्यो पताको झगडा नगर
12:34 शपथ ग्रहण गर्दै हुनुहुन्छ। अनि तपाईँहरूको फिल्म पनि हामी तिन भाइ पनि भोलि नै रिलिज हुन लागेको रहेछ। जानवी चाहिँ धेरै त होइन, हजुरले अलिअलि भन्नुभएको थियो, जस कनेक्सन अलिअलि छ, के भयो भाइ?
त्यो हल्ला नगर न, के क्वेसन सोधिरहेको बेलामा डिस्टर्ब हुन्छ, के हो त्यो?
हुन्छ, कहिले काहीँ
ठिकै छ,
कट हानिदिनु
ठिक छ। फेरि क्वेसन मेरो जानु, नो वरिज।
ओके, भोलि कस्तो राम्रो दिन परेछ है, हामी तिन भाइ पनि रिलिज अनि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको पनि शपथ ग्रहण छ 12:34।
हजुर
अनि त्यसपछि जस्तो अलिअलि के अरे धेरै कनेक्सन नभए पनि जान्वीजीले भन्नुभएको थियो जस कहिलेकाहीँ यसो एउटा कनेक्सन छ बालेन शाहप्रति भनेर होइन, त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ फिल्म रिलिज अनि बालेन शाहको शपथ ग्रहण?
हेर्न त यसलाई कसरी हेर्नु होइन, अब उहाँले
मतलब राम्रो एउटा राम्रो मुहुर्त परेछ नि त तपाईँहरूको फिल्म रिलिजको।
मुहुर्त चाहिँ राम्रो परेको हो होइन, अब रामनवमीको दिन पनि हो, उहाँलाई पनि राम्रो डेट छान्नुभयो, हामीले पनि राम्रै डेट छानेर चाहिँ फिल्म रिलिज गर्ने भन्ने सोचेको थियौँ।
हजुर हजुर,
अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको शपथ ग्रहण अगाडि र पछाडि चाहिँ हामी तिन भाइ हेरिदिनु होला, शपथ ग्रहण हेर्नुपर्छ होइन, सेयर पनि गर्ने हो, सँगसँगै हजुरहरूको फुर्सदमा यो रमाइलो माहौलको टाइममा चाहिँ हामी तिन भाइ पनि हेरिदिनु होला। अनि हजुरले सोध्नुभएको जुन कनेक्सन भन्नाले एउटा सोसियल मिडियामा हामी कनेक्टेड भएको भएर अनि कहिलेकाहीँ हाई हेलो हुने कुरा चाहिँ मैले लास्ट इन्टरभ्यूमा भनेको थिएँ, त्यसलाई नै बढी भनिराख्दाखेरि पनि मान्छेहरूले पनि फेरि त्यसको माइलेज लिन खोज्यो भन्ने जस्तो हुन्छ।
बढी
I don't wanna do that होइन, त्यो साइडमा राखेर हामी तिन भाइ भोलि नै रिलिज हुँदैछ, शपथ सँगसँगै हाम्रो फिल्म पनि आउँदैछ, हेरिदिनु होला।
तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ होइन शपथ ग्रहणपछि के अरे के के हुन्छ होला माहौल, बालेन शाह प्रधानमन्त्री बनिसकेपछि माहौल के हुन्छ होला? उहाँ पनि एउटा कलाकार भएको हिसाबले फिल्म क्षेत्रलाई पनि होप भोलिका दिनमा अलिकति राम्रो केही सहयोग गर्न सक्नुहुन्छ नि त, किनभने उहाँ पनि कलाकार नै हो होइन, त्यसले गर्दा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हो नि, हो एक्साइटेडै छौँ नि होइन, जस्तो भए पनि
सबैजना एक्साइटेड।
देशको लागि केही राम्रो डिसिजन भएको छ, भर्खर जनताहरूले राम्रो डिसिजन लिएर राम्रो मान्छेलाई चुज गर्नु भएको छ, त्यो त हाम्रो लागि पनि भोलिको दिनमा होपफुल हुने कुरा हो नि त।
आशावादी छौँ। म्युजिक इन्डस्ट्रीबाट बिलङ गर्नुहुन्छ होइन, इन्टरटेनमेन्ट बिजनेसबाट बिलङ गर्नुहुन्छ, अनि फिल्म इन्डस्ट्रीलाई पनि अहिलेसम्म त्यस्तो धेरै सपोर्ट गभर्मेन्टबाट आएको छ जस्तो मलाई लाग्दैन कि जति चाहिँ आउन सक्छ। सो उहाँको सरकार आइसकेपछि चाहिँ केही राम्रो हुन्छ कि भन्ने आशावादी छु। Let's see, let's hope for the best.
Okay, हामी तिन भाइको ट्रेलर टिजर हामी सबैले रुचाइसकेका छौँ होइन, सबैले माया पनि गरेका छौँ। त्यो बाहेक हामीले हामी तिन भाइमा चाहिँ केहरू देख्न पाउँछौँ भनौँ, के कस्तो समावेश छ, के कुराले चाहिँ हेर्न जाने त हामी तिन भाइ?
Kushal
कुशल
answer देऊ त, हामी त बोल्ने बोल्ने भयो नि क्या।
बोलिदिनु त।
अझ धेरै सस्पेन्स हामीले लुकाएका छौँ होइन, अब त्यो हजुरलाई हेरेर थाहा हुन्छ। अब यस्तो फ्यामिली ड्रामाहरू अक्सर मान्छेलाई मन छुन्छ क्या, किनभने त्यो हामी सबैको घरमा भोगिरहेको घटिरहेको घटनाहरू हो, त्यही घटनालाई लिएर एउटा मिठो इन्टरटेनमेन्ट युज गरेर यो हाम्रो मुभीमा देखाइएको छ क्या। त्यही भएर एकचोटि आउनु होला, हजुरलाई अहिले माहौल पनि राम्रो छ, तपाईँहरूलाई मनपर्नेछ।
त्यो त दाजुभाइ बिचमा अंशबन्धन लिएर झगडा परेको होइन, श्रीमती बिहे गरेर आइसकेपछि झगडा भएको कुराहरू धेरै आउँछ होइन।
हजुर,
यो फिल्ममा चाहिँ त्यस्तो मोमेन्टहरू हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
तपाईँ
रियलको घटना के भएको छ त्यसमा होइन, अलिकति बिहाइन्ड the scene पनि कुराकानी गरौँ, अलिकति सेयर गर्न मिल्छ भने चाहिँ दुईजना बेसी
तपाईँको होइन, उहाँले भन्न खोज्नु भएको तपाईँको डाइरेक्ट दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न होइन, रियल लाइफमा चाहिँ त्यस्तै गरी अंश बन्डाको कुरा आयो भने कि कसरी मिलाउने?
त्यो चैतेमा
अब फिल्ममा एउटा काम गरिसकेपछि एक किसिमको के अरे माहौल बन्छ नि त होइन, थाहा हुन्छ नि त तपाईँलाई के हुन्छ भनेर। तपाईँको चाहिँ दाजुभाइ कति हुनुहुन्छ अनि भोलि भाग भण्डाको कुरामा कतिको झगडा पर्ला?
एकदम राम्रो क्वेसन सोध्नुभयो। म चाहिँ दाइ हो रियलमा चाहिँ, मेरो पछि चाहिँ बहिनी र भाइ हुनुहुन्छ।
ए हजुर, ए हजुर,
उहाँहरू नितुको बिहे भइसक्यो, त्यही भएर मेरो बिहे भएको छैन, त्यही भएर अहिले अंशबन्डा त नहोला।
भने चाहिँ होइन, सबै कब्जा मेरोमै छ भन्न खोज्नु भएको।
होइन, त्यस्तो केही नै सोचेको छैन। भाइ हो मेरै भाइ हो, बहिनी मेरै भाइ बहिनी हुन् होइन, त्यस्तो केही सोचेको छैन। जे खान्छन् खाउन्, मलाई केही मतलब लाग्दैन। अंश खाउँ कि जे खाउँ, एउटै फ्यामिली एउटै माया हो। त्यस्तो म त्यस्तो रियल लाइफमा चाहिँ त्यस्तो कहिले पनि सोच्दिनँ। मतलब यो मेरो भाइ, यो तेरो भाइ, आफ्नै भाइ बहिनी हो, त्यस्तो कहिले सोच्नु हुँदैन।
सोच्नुहुन्न। फलिजी, हजुरको चाहिँ कतिजना दाजुभाइ हुनुहुन्छ? हजुर कुन भाइ? अनि अब यस्तो अंश बन्डाको कुरा आयो भने भोलि कसरी ह्यान्डल गर्ने त रियल लाइफमा?
हामी चाहिँ चार भाइ हो। म पनि कुशल दाइले भनेको जस्तो जेठो हो होइन।
ए ए ओके,
मैले पनि बिहे गरेको छैन, कान्छो भाइले चाहिँ बिहे गर्नु भएको छ होइन।
कान्छोले चाहिँ बिहे गरिसक्नुभयो।
दिदी बहिनीहरू चाहिँ 5जना हो, एउटा दिदी हुनुहुन्न।
हजुर।
मलाई यो अंशबन्धमा खासै चासो लाग्दैन।
खाउनु भयो।
भाइहरूले होइन, सबैले अब होइन त्यो आफूले धेरै माया गरेको भाइ बहिनीहरू हो होइन। त्यस्तो अहिलेसम्म भाइले कान्छो भाइले मात्रै बिहे गरेको छ, अरू तिनजना हामीले बिहे गरेको छैन। अहिलेसम्म अंशबन्धको कुरा पनि गरेको छैन, त्यो हुने कुरा पनि होइन जस्तो लाग्छ।
आसमाजी, हजुरलाई चाहिँ के लाग्छ, जस्तो छोरी नै मान्छे भए पनि अंश बन्डा त हुनु पर्यो नि त होइन, छोरा र मात्र हुँदैन।
हजुर
हजुर चाहिँ त्यो कुरामा के भन्नुहुन्छ? अंश बन्डाको कुरामा तपाईँलाई चाहिँ कतिको चाहिन्छ होइन? चाहिन त अभियसली सबैलाई चाहि नै हाल्छ होइन, तर त्यसमा चाहिँ हजुरले मतलब आफ्नो फ्यामिलीभित्र चाहिँ देख्नु भएको छ कि छैन त्यस्तो कुराहरू?
सम्पत्ति अब मेरो बाबा एउटै, चारजना फुपू भइसक्थ्यो। अब त्यस्तो अंश बन्डाको कुरै भएन। अहिले म जोसँग इङ्गेज छु उहाँ पनि एक्लै हुनुहुन्छ, हामी सिब्लिङ्स कोही पनि हुनुहुन्न।
सो लकी।
सो मलाई त्यति धेरै आइडिया चाहिँ छैन अंश बन्डाको, तर प्रपर्टिज भन्ने आफ्नो पुर्खौली चिजहरू पाउँदा पनि ठिकै हो, तर त्यही चिजमा लडेर बस्नु पनि उपयुक्त होइन। फ्यामिली नै ब्रेक गरेर छतालिङ्ग भएर ब्रेक गरेर सम्पत्ति नै चाहियो भन्ने चिजलाई प्रायोरिटीमा चाहिँ राख्नु हुँदैन। तर पुर्खौली चिज अब हजुर मम्मीको निशानी, I mean चिनो हुन्छ, त्यो चिजहरूमा त हरेक छोराछोरी नाता नातिनीको हक लाग्छ, मिलाएर गर्दा बेटर हो।
लक्ष्मीजी, हजुरको त घरमा के अरे हाम्रो दाजुभाइको हामीले देखि नै राखेको छौँ होइन, कहिलेकाहीँ मिडियामा कुरा पनि आउँछ दाजुभाइको झगडा पऱ्यो रे भनेर फेरि जय दाई र शोभित दाई फेरि मिलिएर नि आइराख्नु भएको हुन्छ। यस्तो जग्गाको कुरामा या फिर अरू कुरामा यस्तो भागभन्डाको कुरामा भाइलाई धेरै दाइलाई थोरै यस्तो कुरामा चाहिँ कहिले झगडा परेको देख्नुभयो कि भएन हजुरले?
त्यस्तोमा त कहिले पनि देखिनँ। जबसम्म हजुरबुवा हुनुहुन्थ्यो त्यतिखेरसम्म पनि कहिले पनि त्यो सम्पत्ति कि उसलाई कति यति भन्ने कुरा भएन। जसरी व्यवहार हुँदै गयो त्यसरी नै चल्दै गयो। र पछि पनि प्रपर्टी हजुरबुवा पछि प्रपर्टी डिभाइड गर्दा पनि त्यस्तो खालको डिबेटहरू केही पनि भएन। एकदमै शान्तसँग बस्नुभएको मम्मी ड्याडीहरू, अनि बसेर क्लियर राम्रोसँग कुरा भएको थियो।
हजुर हजुर।
ओके जान्वीजी, तपाईँको अब यो सोसियल मिडियामा एकदमै सबैजनाले फलो पनि गर्छौँ, मेनली चाहिँ जय किशन दाईलाई चाहिँ होइन। र अब यो कुराकानी गरिराख्दा चाहिँ यति बेला हजुरको भाइको गर्लफ्रेन्ड पनि रिभिल भएको छ, हजुरको बुहारी पर्नुहुन्छ क्यारे होइन, हुनेवाला बुहारी होइन।
उनीहरूलाई बुहारी
अनि धेरै जसो चाहिँ के हुन्छ भने बुहारी कस्तो पर्ला के पर्ला होइन, दिदीभाइको झगडा पो गराइदिने हो कि भन्ने पनि हुन्छ। अब हामी तिन भाइको कुरा आइराख्दाखेरि चाहिँ होइन अलिकति दिदी र बुहारीको पनि अलिकति सम्झौँ न के छ।
बिनिता उसको नाम चाहिँ, र बिनिता एकदमै स्विट छ होइन, मभन्दा कान्छी छ उनीहरू, उमेरमै सानो छन् होइन।
हजुर,
अनि उसले गर्नुपर्ने, उसले के गर्नु त केही पर्छ र she is just herself र we accept her as she is, त्यही नै ठुलो कुरा हो जस्तो पनि लाग्छ। Let her be, जस्तो छ उनीहरू खुसी छन् त्यतिमै हामी पनि खुसी छौँ, त्यही नै हो। उसले
नन्द भाउ के अरे नन्द होइन,
होइन
आमाजु
आमाजु
बुहारी।
बुहारी
बुहारी कतिको बोन्डिङ केमिस्ट्री कतिको मिल्छ?
मलाई त लाज लाग्छ,
ए हो र?
के भन्ने के भन्ने हुन्छ, मैले भाइलाई भन्छु के भन्ने के भन्ने,
अनि के भनेर मतलब के भनेर बोलाउनुहुन्छ तपाईँले अहिले?
नानु भन्छु, बिन्ता भन्छु, अनि दिदी भन्छ, दिदी भन्छ, कुरा गर्छ, एकदम माया गर्छ मलाई पनि, एकदम केयरिङ छ, अनि स्विट छ, एकदमै धेरै स्विट छ।
उहाँले के भन्नुहुन्छ? ए हजुर,
बाई गड ग्रेस एकदमै राम्रो छ, खुसी लाग्छ उसलाई देखेर।
भाइ पनि ज्ञानी छ, भाइलाई हेरेर चाहिँ हामी बिन्ता पनि एकदमै स्विट छ, भेटेपछि पर्सनली एकदमै अन्डरस्ट्यान्डिङ, उनीहरूको सानो एज भए पनि एकदमै अन्डरस्ट्यान्डिङ छ।
स्विट छ अनि जोडी पनि मिलेको जस्तो।
अनि सायद त्यो चिज एकदमै इम्पोर्टेन्ट हुन्छ रिलेसन अगाडि बढाउन चाहिँ।
बस्ने परिवारमा नयाँ सदस्यको एन्ट्री भइसकेको छ, ट्याप्प लाउन मात्रै बाँकी छ, अरू बाँकी।
हजुर भइरहेको बाँकी छ। अब त्यो पनि अब उनीहरूको विचार थियो त होइन। अब
जय दाईले त भनिसक्नु भएको थियो बिहे गर्न रेडी छन् भने त म भोलि नै बिहे गराइदिन्छु भने।
त्यो त त्यही हो। मेरो ड्याडीले सानैदेखि नै होइन, जब हामी टिनेजमा आयौँ आफ्टर 15-16 नै भागेर बिहे नगरे तेरो बोयफ्रेन्ड भयो मलाई आएर भन भन्नुहुन्थ्यो कि। मेरो ड्याडी त्यस्तो खालको हुनुहुन्छ कि लाइक ओपन माइन्डेड नै हुनुहुन्छ यो चिजहरूलाई लिएर कि एडल्टहुडमा पार्टनर हुन्छ, बोयफ्रेन्ड हुन्छ भन्ने कुरामा ओपन माइन्डेड नै हुनुहुन्छ। सो भाइले आफ्नो पार्टनर चिनायो, देखायो, अनि रियली भेरी ह्याप्पी कि खुसी छ, त्यही त म्याटर गर्छ।
तपाईँको पालो चाहिँ कहिले हो?
मेरो त्यही भएर छैन, मेरो छैन। मेरो ड्याडहरू यति ओपन माइन्डेड हुँदाखेरि पनि मैले पाएको चाहिँ छैन ल्याएर देखाउन कि मेरो बोयफ्रेन्ड भनेर। Maybe hopefully in future.
Hopefully in future.
Okay, हामी तिन भाइकै पनि कुराकानी जोडौँ होइन। के छ त एकदमै सम्झिन लायकको मोमेन्ट चाहिँ त्यो सिन हेरिराख्दा चाहिँ रिमाइन्ड हुने चाहिँ यता सरबाटै जाउँ न।
के भन्नु
उहाँलाई सम्झिन लायक जान्ने नै हो।
तिमीलाई सुटिङको तिमीलाई सम्झिन लायक के भयो सुटिङको?
जान्ने बाहेक अरू के छ?
सबै
जस्तै एक दुईवटा सिन, एक दुईवटा चिज भन न।
भन न केही।
भूतले लहटी मलाई भन।
त्यो कति भन्नु
जान्वीजीले कतिको दुःख दिनुभयो त्यो भन्नु श्रीमती बनेर।
होइन, दुःख त दिएन,
मैले दुःख दिएँ तिमीलाई?
कहिले दुःख दिएन, सुखै राख्यो।
सुखै राख्यो।
सुखै राखेँ।
जस एकदमै राम्रो श्रीमती पाउनु भएको छ, तपाईँलाई एकदमै बधाई छ।
Thank you so much. तर फिल्ममा मात्रै है,
उसको रियल फेरि बुढीले मार्दैन त उसलाई, कहाँ से फसाउनु भएको? जोक सफा। फिल्ममा मात्र भन्दैछ भने
यता कुशलजीलाई आँचल शर्मा बुढी ठिक कि यता आसमाजी?
खतरा क्वेसन।
दुइटै फिल्ममा तपाईँले दुइटा फिल्ममा
म त दुइटै राख्छु भन न पाए त,
म त सबै राख्छु नि,
दुइटा मात्रै होइन।
मुभीको स्टोरी अनुसार चाहिँ बुढीहरू आफ्नो ठाउँमा सही छ।
छुच्ची, तर आँचल शर्मा छुच्ची बुढी हुनुहुन्थ्यो नि, उहाँ चाहिँ कस्तो हुनुहुन्छ?
के अरे झिङ्गेदाको आँचल भन्दा चाहिँ कमै छुच्ची छ उसमा चाहिँ, मुभीमा चाहिँ।
ए हजुर हजुर,
झिङ्गेदामा त बुढाबुढी खतरै थिए होइन, यहाँ चाहिँ त्यति धेरै त छैन, जे होस् अब जति छ यति काफी टाइपको देखाएको छ क्या मुभीमा।
त्यही त। तपाईँलाई चाहिँ सबैजनाले एउटा हस्बेन्डको रूपमा हेर्नु हुँदो रहेछ क्या, मतलब कसैको श्रीमानको रूपमा। अब फर्स्ट फिल्म डेब्यु फिल्म आँचल शर्माको बुढा हुन पाउनुभयो, सेकेन्ड फिल्ममा यता आसमाजीको, अब थर्ड फिल्ममा फेरि सायद आँचलजीकै बुढा हुँदै हुनुहुन्छ। भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ त।
ए तुवानी भएपछि
टुमा पनि आँचलजीको श्रीमान भइसक्नु भएको छ होइन?
भइसक्यो।
म दुईवटा कुरा चाहिँ भइरहेको रहेछ, मलाई बल्ल थाहा भयो।
के कुरा?
एउटा श्रीमान, अर्को जसको पनि दाइ भाइ क्या।
ए अँ हजुर
त्यसमा पनि दाइ भाइ, पहिला सिरियलमा नि दाइ भाइ भाइ, हामी तिन भाइ नि एउटा भाइ, इन्डस्ट्रीको नयाँ भाइ र नयाँ बुढा।
हजुर हजुर।
नयाँ कुरा।
अब कसको बुढा हुन मन छ तपाईँलाई?
जति पनि हाम्रो एकदम प्यारा कलाकार हुनुहुन्छ सबको बुढा हुन्छ
राष्ट्रिय बुढा।
भनेपछि राष्ट्रिय बुढा कुशल भनेर भोलिका दिनमा ट्याग आउँछ
ट्याग
एकदम रियलमा चाहिँ बुढा नभएको अहिले फिल्ममा भइरहेको छ, त्यही खुसी लागिरहेको।
है।
हजुर
यो कुरा केटीले भनेको कति गाली खान्थ्यो होला, कति गाली खान्थ्यो होला।
है जान्वी,
सबको बुढी बन्न चाहन्छु भने
कमेन्ट सेक्सन
सबको बुढी बन्न चाहन्छु भने चाहिँ कमेन्ट सेक्सन तँलाई चाहिहाल्छ नि भनेर आउँथ्यो।
यो चाहिँ
हेर्नु कति पेट्रियार्कल छ हाम्रो सोसाइटी।
केटाले भने प्रिभिलेज छ।
किन किन यस्तो हुन्छ जस्तो लाग्छ जान्वी चाहिँ? कसरी अब यो कुराहरूलाई चाहिँ कसरी मान्छेहरूले अलिक सामान्य रूपमा लिँदै हुन्थ्यो होइन? नर्मल कुरा हो नि त यस्तो, जसरी उहाँले भन्नुभयो नि त फिल्ममा बुढा भए दुईजनाको अझै पनि अरू पनि हुन पाए हुन्थ्यो भन्दाखेरि, भोलि अहिले तपाईँले त्यो भन्नुभयो जस्तो कमेन्ट्स हुन्छ नि, यस्तो कुराहरूलाई चाहिँ मान्छेहरूले किन त्यस्तो नेगेटिभ रूपमा लिइहाल्छन् जस्तो लाग्छ?
पेट्रियार्कल सोसाइटी छ, धेरै नै छ होइन। त्यो बढी हाबी छ हाम्रो। हामी जब हुर्किँदै बढ्दै गयौँ त्यो हामी सोसाइटीमा देखिरहेको चिजहरू हो। यसको सुधार ल्याउन पनि सायद यो चिजहरू हामीले आफ्नो सर्कलमा प्र्याक्टिस गरेनौँ भनेदेखि होइन, अनि त्यो बिस्तारै बिस्तारै अरू पनि इन्फ्लुएन्स हुँदै जाने, देख्दै सिक्दै जाने कुराहरू हो। इभन आफ्नो पेरेन्ट्सहरूलाई पनि हामीले त सिकाउनुपर्छ, बुझाउनुपर्छ कि यो यस्तो भन्नु हुँदैन, यस्तो सही हो, यस्तो गलत हो भनेर। र मलाई सबै चिजले सबै म हो भन्ने होइन, जस्ट इक्वल राइट्स दियो, इक्वल इज्जत दियो, इक्वल अपर्च्युनिटी दियो भन्ने मात्र नै हो, त्यति नै हो।
आसमा चाहिँ के छ हजुरको यसमा?
त्यही नै हो यसमा त। राइटको कुरामा त इक्वली ट्रिटमेन्ट दियो हामीलाई पनि, हामीलाई चाहिँ किन कस्तो सक्दैन भन्ने ट्याग, अरू कमजोर हुन्छ भन्ने ट्याग एटलिस्ट पहिला गर्न दियो, त्यसपछि सकेन भन्ने एक्सेप्ट हुन्छ नि त भन्ने चिज नै हो।
त्यो हुन्छ। अनि छोरा मान्छेले गरेको हरेक चिजहरूलाई लाइटली लिइन्छ, त्यही जोकमा पनि अघिको होइन, अब कुशलले भन्दा हाँस्थ्यो, हामीले भन्दाखेरि हाँसो, हामीलाई एकछिन हाँसो लाग्यो किनभने यो रुममा सायद सबैजना लिबरल नै हुनुहुन्छ, तर कतिजना नहुन पनि सक्छ, कतिजनाले एजुकेसन नपाएको पनि हुनसक्छ होइन। त्यो उहाँहरूको आफ्नो कुरा हो, तर लाइफले चाहिँ आफ्नो भोगाइ हुन्छ, तर जे के सही के गलत समयले सिकाउँदै जान्छ, सिक्दै जानुपर्छ र आफ्नो बेटरमेन्टको लागि त हो नि होइन काम गर्ने।
ओके, हस्, thank you so much.
Thank you so much.
तपाईँहरूलाई शुभकामना छ हामी तिन भाइको लागि। भोलिदेखि नै रिलिज हुँदैछ Film होइन,
Yes.